फाइनल्ली गाइजहरू, इडिबी लोटरी 2026 को लागि फर्म सबमिट गर्न एभाइलेबल गरिदिएको छ। हामीले इडिबीको लोटरीको वेबसाइटबाट गएर एप्लाई गर्न सक्छौँ। त्योभन्दा अगाडि हामीले केही इन्स्ट्रक्सनहरू फलो गर्नुपर्ने हुन्छ। कसरी इडिबी फर्म भर्ने, फोटो एडिटिङ कसरी गर्ने, एकदम सजिलै मोबाइलबाटै नै तपाईँलाई मैले जानकारी दिनेछु। अब कम्प्युटरको आवश्यकता पर्दैन, तपाईँले मोबाइलबाटै सिम्पल एउटा फोटो खिचेर सम्पूर्ण प्रोसेसहरू गर्न सक्नुहुनेछ। धेरै धेरै ढिला नगरिकन तपाईँलाई मैले अब ट्युटोरियल देखाउन गइरहेको छु। ल सुरु गरौँ। सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा जानुहोस्। मोबाइलमा गएर जुनसुकै ब्राउजर छ त्यसमा जानुहोस्। ब्राउजरमा गएर ब्राउजर ओपन गर्नुहोस् र सर्चमा गएर इडिबी 2026 भनेर ले सर्च गर्नुभयो भने तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ र तलपट्टि दोस्रोमा रहेको छ US department of state gov भनेर देखाएको छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर देखाएको छ। त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस खुल्छ। इन्टरफेस खुलेपछि यहाँ तपाईँलाई चारवटा कुराहरू पोइन्ट गरेर देखाएको छ, यहाँ लिङ्क दिएको छ। एउटा इन्ट्री इन्स्ट्रक्सन रहेको छ, जुनमा चाहिँ अब यो 2026मा तपाईँले फर्म फिलअप गर्दाखेरि के कस्तो कुराहरू ध्यान दिनुपर्छ भनेर यसमा सिकाएको छ। र अर्को फोटो इन्स्ट्रक्सन रहेको छ, फोटोको बारेमा सिकाएको छ। र त्यस्तै गरी अब इन्ट्री फर्म भनेको हामीले जुन यो फर्म इन्ट्री गर्ने हो र अनि यो लास्टको भनेको चाहिँ तपाईँ 2025को ककसको यो स्टाटस चेक गर्ने हो, यहाँबाट गर्न सक्नुहुनेछ है त। सबभन्दा पहिला म पहिलो पनि तपाईँलाई देखाइदिनँ, टाइम पनि छैन। त पहिलो तपाईँले समय मिल्यो भने आफै हेर्न सक्नुहुन्छ। मेन भनेको अब तपाईँले हेर्नुपर्ने फोटो इन्स्ट्रक्सनमा। फोटो इन्स्ट्रक्सनमा तपाईँलाई केही फोटोको बारेमा जान्नुपर्ने आवश्यक हुन्छ। फोटो इक्जाम्पलमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ तपाईँले यहाँ हेर्न पनि सक्नुहुनेछ, यो फोटोको बारेमा के कस्तो युज गर्ने, कस्तो हुनुपर्छ भनेर यहाँ देखाएको छ। हामीले यो हेर्नभन्दा पनि तपाईँलाई मैले अब सिधै फोटो एक्सेप्ट र रिजेक्ट कसरी गराउने, एक्सेप्ट कसरी गराउने त्यो फर्मुला चाहिँ सिकाउँछु। पहिला युज our photo टुल्समा जाउँ। फोटो टुल्समा क्लिक गरिसकेपछि तलपट्टि जाउँ। अब यहीँबाट हामीले हाम्रो फोटोलाई एक्सेप्ट गराउने। अब पहिला चेक गरौँ। डाइरेक्ट तपाईँले फोटो चाहिँ आफ्नो राम्रो आइफोन छ भने आइफोन र अन्य एन्ड्रोइड मोबाइल राम्रो क्यामेरा भएको मोबाइलबाट डाइरेक्ट खिच्न सक्नुहुन्छ क्यामेराबाट। तर हामीले डाइरेक्ट खिचेर यहाँ तपाईँको फोटो सिधै रिजेक्ट गरिदिन्छ हाल्ने हो भने। जस्तो मैले यो डाइरेक्ट खिचेको फोटो यो छ मेरो, मैले आइफोनबाट खिचेको। अब यो फोटो मैले डाइरेक्ट डन गरेँ भने डाइरेक्ट रिजेक्ट गरिदिन्छ, किनकि यहाँ भनेको छ क्रप छैन भनेर भनेको छ। त्यस कारणले मैले यसलाई पहिला क्रप गराउनका लागि भिभिड आइडीको प्रयोग गर्छु, जुन तपाईँलाई मैले अघिल्लो भिडियोमा सिकाइसकेको थिएँ, जुन लाई हामीले पहिला एडिबी फर्मेटमा चेन्ज गर्नुपर्ने हुन्छ फोटोलाई। सबभन्दा पहिला त्यहाँ जाउँ भिभिड आइडीमा। भिभिड आइडीमा गइसकेपछि यहाँ प्लस आइकनमा जानुहोस्। प्लस आइकनमा फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि अब कुन फोटोलाई हो तपाईँले इडिबी साइज, इडिबीको साइजमा लाने हो, त्यसमा क्लिक गर्नुहोस् अनि युजमा क्लिक गर्नुहोस्। युजमा क्लिक गरिसकेपछि तपाईँलाई धेरै यो उसहरू साइजहरू देखाउँछ। त्यसमध्येमा तलपट्टि जानुहोस्, United State electronic diversity visa भनेर लेखेको छ, हो त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि केही नगर्नुहोस्, सेभ गरिदिनुहोस्। सेभ गरेपछि डाउनलोडमा जानुहोस्। तपाईँलाई यो 30 सेकेन्डको एडभर्टिजमेन्ट आउँछ। 5 सेकेन्डपछि तपाईँले सायद स्किप गर्न सक्नुहुन्छ। क्लोज भिडियो गरिदिनुहोस्। तपाईँको अब सेभ भइसकेको छ। तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँको मात्र गर्ने, अन्त यदि तपाईँ म्यारिड हुनुहुन्छ भने आफ्नो वाइफको पनि यसरी गर्न सक्नुहुनेछ। अब हामीले बाँकी काम भनेको यो हामी साइजमा फर्मेटमा त ल्यायौँ, अब हामीले चेक गर्नुपर्ने हुन्छ। उताबाट चेक गर्नु, पालै पालो चेक गर्नेछौँ फोटोहरू। फोटो लाइब्रेरीमा जाउँ, पहिला मेरो गरौँ चेक। चेक डन गरिसकेपछि अटोमेटिक क्रप भनेर भनेको छ। अनि यहाँ दोस्रो नम्बरमा तपाईँलाई देखाएको छ कि एक्सेप्ट एन्ड प्रोसेड भनेर देखाएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अटोमेटिक क्रप भएर आउँछ। अनि यसलाई तपाईँले लास्टमा देख्न सक्नुहुन्छ download image to your device भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। अनि यतापट्टि सेभमा दाब्नुहोस्, फाइलमा सेभ गर्नुहोस्। अनि यसलाई ओपन गर्नुहोस्, ओपन इन डाउनलोड्समा जानुहोस्। अनि त्यसपछि यो भर्खरै क्रप भएर आएको इमेज हो, यसलाई तपाईँले यहाँ सेभ इमेजमा जानुहोस् र ग्यालरीमा बल्ल देखाउँछ। सेभ इमेजमा गएर डन गरिसकेपछि अब तपाईँको यहाँ जाने भने लास्टमा देखाएको छ है त, यो भर्खरै क्रपटेड भएर आएको देखाएको छ। अनि यति भइसकेपछि अब दोस्रो हामीले चेक गर्नेछौँ। दोस्रो यो भर्खरै बनाएको, यसलाई डन गरौँ। एक्सेप्ट एन्ड प्रोसेडमा जाउँ। अब यसलाई पनि download image to your device भनेर भनेको छ, त्यसमा क्लिक गरौँ र सेभमा जाउँ। सेभमा गएपछि फाइलमा सेभ गरौँ। फाइलमा सेभ गरेपछि ओपन इन डाउनलोड्स छ, त्यसमा क्लिक गरौँ। अनि क्रप्टेड भएको यो छ फोटो, यसलाई सेभ इमेजमा जाउँ, सेभ गरौँ। र यो पनि सायद इमेजमा सेभ भएको होला, यहाँ भइसकेको छ। अब हामीले यति गरिसकेपछि अब यसको काम सकियो, फोटोको एक्सेप्ट भइसकेको छ। अब हामी जान्छौँ सिधै यो इन्ट्री फर्ममा जान्छौँ। इन्ट्री फर्ममा गएर इन्ट्री गर्छौँ। बिगिन इन्ट्रीमा क्लिक गर्नुहोस्। अब यो एथेन्टिकेसन कोड माग्छ, यो एथेन्टिकेसन कोड हान्नुहोस् अनि हानेर सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि अब तपाईँलाई पार्ट 1 भनेर इन्ट्रान्स इन्फर्मेसनमा नेम सोध्छ, आफ्नो full last name, family name भनेको लास्ट नेम थर के तपाईँको त्यहाँ हान्नुहोस्। अनि फर्स्ट नेम हान्नुहोस्, यहाँ नाम के हो। अनि मिडल नेम छैन भने नो मिडल नेममा क्लिक गरिदिनुहोस्, छ भने हान्नुहोस्। अनि मेल हो कि फिमेल त्यो सिलेक्ट गर्नुहोस् तपाईँले। अनि त्यसै डेट अफ बर्थ हान्नुहोस्। यति गरिसकेपछि अब 4 नम्बरमा सिटी वेयर you were born भनेर भनेको छ। यहाँ अब तपाईँले सिटी मात्र हान्नु होला, कुनै डिस्ट्रिक्ट, कन्ट्री र प्रोभिडेन्स, स्टेट केही पनि नहान्नु होला। जस्तो जिल्ला अनि देश अनि प्रदेश छ भने कुनै पनि नहान्नु होला, सिटी मात्र कहाँ जन्मएको त्यो मात्र हान्नुहोस्। अनि त्यसपछि country where you were born भनेको छ। अभियसली अरू देशमा तपाईँ जन्मिनु भएको भने अन्त हान्नु, नत्र भने जानुहोस् नेपालमै हानिदिनुहोस्। तपाईँको नागरिकता नेपालको छ भने अनि नेपालमै क्लिक गर्नुहोस्। अनि country of eligibility for DV program भन्दा यसमा क्लिक अलरेडी क्लिक छ। अनि त्यो भइसकेपछि अब तपाईँ 7 नम्बरमा जानु, इन्ट्रान्स फोटोग्राफमा जानुहोस्। हो, यहाँ चाहिँ तपाईँले अब खिचेका फोटो हाल्नुपर्ने हुन्छ। चुज फोटोमा जानुहोस्। लास्टमा मैले खिचेको यो रहेको थियो। यसमा डन गरिसकेपछि लिङ्क एड्रेसमा इन केयर अफ अप्सन भने अप्सनल भनेको छ, अप्सनल नहान्नुहोस्, नहाने पनि हुन्छ। एड्रेस लाइनमा अब यहाँ तपाईँको एड्रेस राखिदिनुहोस्, सैना मैना 9 चङ्खीपुर। अनि एड्रेस लाइन 2 मा फेरि छ भने अप्सनलमा हान्न सक्नुहुन्छ। अनि सिटी बुटोल, अनि डिस्ट्रिक्ट रूपन्देही हाने पनि यति हानेपछि हुन्छ। अनि पोस्टल कोड छ भने हान्नुहोस्, छैन भने नो पोस्टल कोड हानिदिनुहोस्। अनि त्यसपछि कन्ट्री नेपाल। कन्ट्री नेपालमा सेलेक्ट गर्नुहोस्। अनि कन्ट्री लाइभ टुडे भनेर छ, अहिले म चाहिँ साउथ कोरियामा छु। अनि त्यसपछि यहाँको फोन नम्बर अप्सनल छ, नहाने पनि हुन्छ। इमेल एड्रेस चाहिँ अनिवार्य हान्नुपर्ने हुन्छ, किनकि यो पछि तपाईँको केही प्रब्लम आयो भने यही इमेल एड्रेसबाटै तपाईँको सम्पूर्ण कुराहरू फाइन्ड गर्न सजिलो हुन्छ। जस्तो कन्फर्मेसन कोडहरू तपाईँले बिर्सिनु हो भने यहीँबाट सजिलो हुन्छ। यो चाहिँ करेक्ट हान्नु होला। अनि कन्फर्म इमेल एड्रेस भनेर भनेको छ, यो फेरि जानुहोस्। अनि अब यहाँ भनेको what is the highest level of education you have achieved as a today भनेको छ। अब तपाईँले एचिभ गरेको कुनै हाई स्कुल छ भने प्राइमरी स्कुल ओन्ली भनेर छ भने प्राइमरी, हाई स्कुल भनेको 10 सम्मको छ भने no degree, high school degree भनेको +2 सम्मको छ भने त्यो गर्नुहोस्। मैले चाहिँ +2 सम्मको गरिदिएको छु। अनि त्यसपछि what is your current marital status भनेको छ। अनम्यारिड सिङ्गल हो भने अनम्यारिडमा हानिदिनुहोस्, म्यारिड हो अनि यहाँ अप्सन अरू पनि छ, डिभोर्स हो भने अनि विधवा हो भने तिनीहरूको लागि पनि, अनि married and my spouse is not a US citizen भनेको छ। तर म्यारिड हो तर मेरो स्पाउस पत्नी वा पति चाहिँ युएसको सिटिजन पाएको छैन भन्ने छ भने त्यसमा हानिदिनुहोस्, पाएको छ भने अनि थर्डकोमा हानिदिनुहोस्। तेस्रोमा नम्बर अफ चिल्ड्रेन 0 0 अनि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि अब तपाईँलाई पार्ट टूमा आउँछ। अनि त्यसपछि स्पाउस नेममा, फ्यामिली नेममा यो भयो, अनि फर्स्ट नेम भयो, middle name no middle name, अनि मन्थ र कहिले जन्मेको, फिमेलमा क्लिक गर्नुहोस्। अनि त्यसपछि सिटीहरू बोर्न भनेर सिटी पाल्पा, अनि बोर्न नेपाल, नेपाल, अनि फोटो, यहाँ फोटो राख्नुहोस् स्पाउसको। अनि त्यसपछि कन्टिन्यू गरिसकेपछि अब तपाईँको यहाँ रिभ्यू गर्नको लागि दिन्छ। अब हामीले रिभ्यू गर्न सक्छौँ। ल अब तपाईँलाई यो कन्फर्म जस्तो लाग्छ, सबै ठिक छ हेर्दाखेरि भने अब सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि अनि तपाईँलाई सक्सेस भनेर देखाउँछ। सक्सेस भनेर देखाइसकेपछि अब तपाईँको यो इन्ट्रान्स नेम अनि confirmation number, year of birth सबै यहाँ देखाउँछ। यो देखाएपछि तपाईँले यसलाई प्रिन्ट भन्ने माथि देख्न सक्नुहुन्छ। यहाँ माथि एउटा प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरिसकेपछि मोबाइलमा यहाँ एरो देख्न सक्नुहुन्छ, त्यहाँ गएर सेभ टु फाइल भनेर देख्न सक्नुहुन्छ, त्यहाँ गएर सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईँको अब फाइल म्यानेजरमा जानु भने यहाँ देख्न सक्नुहुन्छ पिडिएफ फाइलमा सेभ भइसकेको छ। ओपन यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ है त, मजाले यसरी गर्न सक्नुहुन्छ। अब यो फाइल म्यानेजरमा कहाँबाट ल्याएँ भन्दाखेरि तपाईँ अब मेरो कहाँ यस्तो उसमा अनि माई आइफोनमा गएपछि क्रोम ब्राउजरभित्र मैले डाउनलोड गरेर राखेको थिएँ, यहाँ आएको थियो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्न चाहन्छु। अन्य नयाँ नयाँ भिडियोहरू अवश्य नै लिएर आउनेछु। कस्तो लाग्यो तपाईँलाई भिडियो? हस्त धन्यवाद, नमस्ते।